इन्द्रो वादिन मृदङ्ग जय जय शुकरा कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सरस रचनया व्यासपुत्रो बभूवः। प्रहलाद तालधारी, प्रहलादले करताल बजाए अनि उद्धव आदिले अनेक वाद्यवादन बजाए, नारदले वीणा बजाए, इन्द्रले मृदङ्ग बजाए। इन्द्रो वादिन मृदङ्गम, इन्द्रले मृदङ्ग बजाए। यस प्रकार कीर्तनो ते कुमारा, यसरी कीर्तन गर्दै भक्ति ज्ञान वैराग्यले युक्त भएर सबै नाच्न लागे। बडो दिव्य कीर्तन भयो। भगवानले प्रसन्न भएर वर माग्न भन्दा सबैले हे भगवान, जहाँ भागवतको यजन हुन्छ, जहाँ भागवतको पूजन हुन्छ, त्यस्तो ठाउँमा हजुर सधैँ आइदिनु होला, त्यस्ता ठाउँमा सधैँ हजुर पाल्नुहोला। भगवान ती भक्तहरूको वचनलाई सत्य साबित गर्ने वरदान दिएर अन्तर्धान हुनुभयो। यस प्रकार भन्दा शौनकजी प्रश्न गर्नुहुन्छ सुतलाई, हे सुतजी, कसले कुन कुन समयमा भागवत श्रवण गरे यस सम्बन्धमा पनि बताउनुहोस् न त भन्दा श्रीकृष्ण भगवान स्वधाम गमन गर्नुभएको समयभन्दा 30 वर्ष अगाडि भाद्र महिनामा शुक्ल पक्षको नवमी तिथिबाट भगवानले स्वधाम गमन गर्नुभएको 30 वर्ष व्यतीत भइसके पछाडि भाद्र महिनामा शुक्ल पक्षको नवमी तिथिबाट शुकदेवले परीक्षितलाई भागवत श्रवण गराएको प्रसङ्ग भन्दै त्यसको 200 वर्ष पश्चात, 2 शताब्दी पश्चात गोकर्णले आषाढ मासको शुक्ल पक्षको नवमी तिथिबाट धुन्धुकारीलाई भागवत सुनाए। अनि त्यसको 30 वर्ष व्यतीत भए पछाडि कार्तिक महिनाको शुक्ल पक्षको नवमीबाट सनक आदिले नारद मुनिलाई भागवत सुनाएका थिए। हे शौनकजी, असारे संसारे विषय विषय संगाकुल धिय क्षणार्थम क्षेमार्थम पिबत शुक गाथा तुलसुधाम किमर्थम व्यर्थम भो व्रजतः कुपथे कुत्सित कथे परीक्षित साक्षी यच्छ्रवणगतं मोक्त्यनुक्ति कथने। असार संसारमा विषय रूपी विषको दावा नलबाट जलिरहेका मनुष्यहरूले आफ्नो कल्याणका लागि आधा क्षण मात्र भए पनि भागवत सुन्नुपर्छ, भागवतको श्रवण गर्नुपर्छ। भागवतलाई छाडेर अन्य ग्रन्थहरू सुन्दा बडो राम्रो लाग्लान्, कानलाई बडो मधुर लाग्लान्, तर वाञ्छित फल प्राप्त गर्न सकिन्न। आफ्नो मुक्तिका लागि मनुष्यले भागवतको शरण लिनु र हरिनाम सङ्कीर्तन गर्नु बाहेक अरू कुनै उपाय छैन। राजा परीक्षित यसको उदाहरण हुन्। आउनु सुन्दर हरिनाम सङ्कीर्तन, तत्पश्चात कथा अगाडि प्रसङ्ग बढाउनेछौँ। हरे कृष्ण।
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare. Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare,
हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी भगवान श्री नरसिंहदेवको मन्दिर निर्माणार्थ जो प्राचीन इतिहास बोकेको, पौराणिक जो पुराणमा व्याख्या भएको, ऐतिहासिक एवं पुरातात्विक जसको पुरातात्विक महत्व, ऐतिहासिक महत्व पनि कमसेकम लिच्छवी कालको इतिहास बोकेको त्यस्तो दिव्य भगवान श्री नरसिंहदेवको मन्दिर पुनर्निर्माण गर्नका लागि भनेर, अनि त्यो मन्दिर पुनर्निर्माण सँगसँगै त्यहाँ गौशाला छ, गुरुकुल छ, गुरुकुलमा विद्यार्थीहरू छन्, अध्ययनरत छन्, गाईहरू छन्, हाम्रा स्थानीय प्रजातिका गाईहरू जो गाईको सेवा हेतु, अनि गुरुकुलमा विद्यार्थीहरू छन्। कुनै प्रकारको भेदभाव बिना जो नित्य हवन आदि कार्यमा लाग्छन्, नित्य जप तप आदि गर्छन्, पूर्ण रूपमा शास्त्रीय मर्यादामा रहन्छन्, त्यस्तो गुरुकुल छ, भगवान नरसिंहदेवको मन्दिर छ। त्यो मन्दिरलाई पुनर्निर्माण गर्नका लागि भनेर यो 5 महिनादेखि कथा विभिन्न व्यासज्यूहरूको श्रीमुखबाट श्रवण गरिरहेका छौँ र भक्त भागवतहरूको सदीक्षाले सहयोगले हामीले मन्दिरमा चक्र स्थापना गर्यौँ, गजुर स्थापना गर्यौँ, गजुर हाल्यौँ। अब मन्दिरका सानसाना कामहरू तर खर्चिला कामहरू धेरै बाँकी छन्। यसकारण हजुरहरूले फोन गरेर आफ्नो सदाशयता, प्रेम र सद्भाव टिपाउँदै गर्नुहोला। त्यो मन्दिर पुरा गर्नु हामी सबैको अभिभारा हो। विशेषतः एक वर्गफुट निर्माणका लागि नाम टिपाउनुहोला अनि जसले नाम टिपाइसक्नुभयो उहाँहरूले सबैलाई खबर गर्नुहोला, सबैलाई भन्नुहोला नाम टिपाउनका लागि। अनि ती 36वटा स्तम्भहरू छन्, जो 16वटा स्तम्भ गर्भगृहभित्रका र अरू 20वटा स्तम्भ बाहिर घेराका, ती स्तम्भ निर्माणका लागि सके आफैले गरौँ, नसके आफ्नो संयोजनमा आफू संयोजक बनेर भक्तहरूलाई जोड्ने अभियान जो हामीले सुरु गरेका छौँ, यो अभियानमा धेरैभन्दा धेरै भक्तहरूलाई जोडेर त्यो मन्दिर निर्माणलाई पुरा गरौँ। यो विशेष अनुरोध गर्दै, निवेदन गर्दै हामी भागवतको चर्चामा प्रवेश गर्छौँ। समादरणीय भक्त सज्जनहरू, भागवत जो व्यासले सारभूत रूपमा, सार संक्षेप रूपमा सम्पूर्ण वेदान्त सार स्वरूप रचना गर्नुभएको ग्रन्थ, हरेक चतुर्युगीको द्वापर युगमा आएर वेदादि शास्त्रको विस्तार गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँलाई व्यास भनिन्छ। र यसका लागि अलग अलग देवता तथा अलग अलग ऋषिहरू व्यास बनेर अलग अलग युगहरूमा आउने गर्नुहुन्छ। व्यास भनेको पद समान हो। र अहिले जो मन्वन्तर चल्दैछ यसलाई वैवस्वत मन्वन्तर भन्छौँ। वैवस्वत मन्वन्तर सत्य, त्रेता, द्वापर र कलिको जो एक चक्र हुन्छ, 4,32,000 वर्षको कलि, 8,64,000 वर्षको द्वापर अनि करिब 13 लाख वर्षको, करिब 13 लाख वर्षको त्रेता र करिब 17 लाख वर्षको सत्ययुग गरेर जो एक मुष्ट एउटा चक्र हुन्छ, त्यो समयलाई एक दिव्य योग वा एक चतुर्योग भनिन्छ। र यो एक मन्वन्तरमा 71वटा चतुर्योगीहरू हुने गर्छन् एक मन्वन्तरमा। र 71वटा चतुर्योग अहिले चलिरहेको वर्तमान समय वैवस्वत मन्वन्तरको 28औं चतुर्योग हो। 28 27वटा बिते, हामी अहिले 28औंमा छौँ, यो बिल्कुल मध्य भागमा छौँ। यस हिसाबले अहिलेसम्म 28जना व्यासहरू भइसके, व्यासदेव। र वैवस्वत मन्वन्तरको पहिलो द्वापरमा ब्रह्मा स्वयं व्यास बनेर ब्रह्मा स्वयंले व्यासको भूमिका निभाउनु भएको थियो। व्यास ब्रह्माका अंश व्यासका रूपमा अवतरित भए भने दोस्रोमा प्रजापति, तेस्रोमा शुक्राचार्य, चौथोमा बृहस्पति, पाँचौं मन्वन्तरमा सूर्य, छैटौं मन्वन्तरमा यमराज, सातौं मन्वन्तरमा इन्द्र, आठौंमा वशिष्ठ, नवौंमा सारस्वत, दशौंमा त्रिधामा, एघारौंमा त्रिशिखा, बाह्रौंमा भारद्वाज ऋषि चाहिँ व्यासका रूपमा आएर एक ग्रन्थहरूको रचना गरे, वेदान्तको रचना गरे, वेदान्तको भाष्य गरे, वेदलाई व्यास गरे, चार भागमा बाँडे। अन्तरिक्ष, वप्री, त्रयारुण, धनञ्जय, ऋतुञ्जय, ऋणञ्जय आदि हुँदै 19औं नम्बरमा पुनः भरद्वाज व्यासका रूपमा आए। फेरि 20औं नम्बरमा गौतम, 21औंमा हर्यतमा, 22औंमा वाजश्रवा, 23औंमा तृणबिन्दु, अनि 24औंमा वाल्मीकि, 25औंमा शक्ति परा, अनि 26औंमा पराशर गर्दै 27औं व्यासका रूपमा अर्थात् 27औं मन्वन्तरमा जातुकर्ण व्यासका रूपमा अवतरित भए। तर यो 28औं जो मन्वन्तर छ, यो वैवस्वत मन्वन्तर अन्तर्गतको 28औं जो चतुर्योगी छ, यो योग विशेष छ। किन विशेष छ भने 28औं द्वापरमा स्वयं पूर्ण पुरुषोत्तम भगवान श्रीकृष्णचन्द्र नै व्यासको रूपमा अवतरित हुनुहुन्छ। भगवान श्रीकृष्णचन्द्रकै अवतार अंश व्यासका रूपमा आउनुहुन्छ। र अब आउने जो चतुर्योगी छ, अब आउने चतुर्योगीको 29औं युगको द्वापरमा द्रोणाचार्यका पुत्र जो अश्वत्थामा छन्, अष्टचिरञ्जीवी मध्येका एक, ती अश्वत्थामा व्यासका रूपमा व्यासको पदवी स्वीकार गरेर वेदको व्याख्या गर्न, इतिहास पुराणको लेखन गर्नका लागि आउनेछन्। र अहिलेको जो वर्तमान समयको 28औं चतुर्युगका 18 पुराण र व्यास जो वेदका व्याख्याता व्यास हुनुहुन्छ, उहाँ पराशर ऋषिले मत्स्यगन्धा, जसलाई हामीले सत्यवती, योजनगन्धा आदि अनेक नामले चिन्छौँ, तिनीबाट क्षणभरमा जन्मिएर हुर्किएर बढेर जन्मिन साथ बद्रिका आश्रम गएर बसेका जो ऋषि छन्, ती ऋषिको नाम हो कृष्ण द्वैपायन व्यास। यो चेदी नाम गरेको नगरमा उपरिचर नाम गरेका राजा थिए र तिनकी रानी गिरिका नाम गरेकी रानी थिइन्। उपरिचर राजा भए, गिरिका रानी भइन्। काम विशेषले वन गएको बेला उपरिचरले कामासक्त भनेर पत्नीको यादमा जो वीर्य स्खलित भयो, त्यो वीर्यलाई सुरक्षित वटपत्रमा राखेर बाजको खुट्टामा बाँधेर पत्नी भएतिर पठाउँदाखेरि बाटोमा नदीमा चराको त्यो पोकाबाट यमुनाको जलमा जो वीर्य झर्यो, त्यहाँ अद्रिका नाम गरेकी अप्सरा थिइन्, जो माछोको रूपमा श्रापित भएर श्राप पाएर माछो बनेर बसेकी थिए। कुन चाहिँ ऋषि बिचार सन्ध्यावन्दन गर्दै थिए, उठफट्याङ बुद्धि गएर च्याप्प खुट्टो समात्दै रिस उठो बुढालाई तँलाई बहुत पानी मुनि खेल्न मन लाग्दो रहेछ, माछो बन्नु भनेर श्राप दिइदिइहाले, माछा भइहाले। धन्न आजकल श्राप दिन साथ लाग्दैन, नत्र मलाई के के बनाइदिइसक्थे मान्छेले। धन्न लाग्दैन कि भाग्यमानी। कलियुगमा जन्मिएर दुईटा कुरा त भाग्यमानी मान्छु म आफूले आफूलाई। एउटा हरिनाम जपेकै भरमा भगवत प्राप्ति हुन्छ अरे, योभन्दा भाग्य के हुन्छ। अर्को हो यो श्राप देशी लाग्दैन कि, यो बडो भाग्यको कुरा हो, नत्र मलाई मान्छेले के के बनाइदिइसक्थे अहिलेसम्म। एक थोक मात्र बनाए पो बनेर पनि हुन्थ्यो, मैले त के के बनाइदिइसक्थेँ, बडो गाह्रो छ। तर कलीमा जन्मे भएर भाग्यमानी भयो कि त्यो शृङ्गी ऋषिले छोरालाई श्राप दिएका थिए, अब उपरान्त यी कसैका श्रापै नलागोस् भनेर। त्यो चाहिँ श्राप होइन, वास्तवमा वरदान भयो। हुन चाहिँ श्रापका रूपमा दिएका हुन् छोरालाई, अब उपरान्त कसैका श्रापले कामै नगरून् भनेर श्राप दिइदिए।
त्यसलाई श्रापका रूपमा बुझियो, तर त्यो वास्तवमा वरदान हो। धन्न कसैका श्राप लाग्दैन नै अहिले। त्यो बिचरा अद्रिका अब ती अप्सरा खुट्टा समातेर ऋषिलाई जिस्क्याउँदै थिइन्, तान्दै थिइन्, ए तँलाई पानी मुनि खेल्न रहरलाई ल माछो बन्नु भनेर श्राप दिएका थिए। त्यो माछो हुने श्राप पाएकी अद्रिका यमुनामा माछो बनेर बसेकी थिए। अनि त्यो जो वीर्य तिनले पान गरिन्, पेटमा बच्चा हुर्किन लाग्यो। यावत क्रमले काल आयो। काल आए पछाडि कालको प्रेरणाले एउटा मछुवारा जल सिकारीले समात्यो त्यो माछोलाई, टुक्रा पार्यो, दुईटा सुन्दर बच्चा निस्के। माछाको पेटमा बालक र बालिका सुन्दर दुई मनुष्य बालक देखे पछाडि सिकारीले दुवैलाई उपरिचर भएको ठाउँमा पुर्यायो। राजाकोमा र सारा वृत्तान्त सुनायो। राजाले बालक आफूसँग राखे, त्यही बालक पछि गएर मत्स्य नरेश नामले प्रसिद्ध भयो। बालिकालाई माझीले नै पालन गर्यो। तिनै बालिकाको शरीरबाट त्यो माछाबाट जन्मेका कारण माछाको गन्ध आउँथ्यो, तिनलाई मत्स्यगन्धा भन्थे। तिनै ठुली भएर नाउ ख्याउने काममा, मान्छेलाई नदी तार्ने काममा पितालाई सहयोग गर्थिन्। मत्स्य नरेशको पनि आफ्नै त्यो छोरी होइन वास्तवमा। ए मत्स्य नरेश जो छन् ती तिनकी बहिनी मत्स्यगन्धा हुन्। र एक दिन माझी भोजन गर्दै गर्दा पराशर ऋषिले यमुना तर्नका लागि मत्स्यगन्धालाई लिएर गएर मत्स्यगन्धाबाट सही मुहुर्तमा जो सन्तान भए पराशरको मार्फतबाट ती व्यासको रूपमा प्रख्यात भए। ती व्यासको रूपमा प्रख्यात भए। र तिनको व्यास जो हुनुहुन्छ स्वयं भगवान विष्णुका अंश अवतार हुनुहुन्छ, जो 24 अवतारको व्याख्या गर्दा, 24 अवतारको चर्चा गर्दा व्यासको पनि नाम आउँछ भने यता शुकदेवजी जो हुनुहुन्छ, व्यासपुत्र शुकजी स्वयं भगवान शिव हुनुहुन्छ, शिवका अंश हुनुहुन्छ। द्वैपायनचुको यज्ञे भगवानेव शंकर अंशास्येनावतीर्योभ्यां स्वं प्राप परमं पदम्। कूर्म पुराणमा बताइएको छ कि द्वैपायन व्यास जो विष्णु स्वरूप हुनुहुन्छ, ती विष्णु व्यासको पुत्रका रूपमा स्वयं भगवान शिव शुकदेव रूपमा अवतीर्ण हुनुभयो। द्वैपायनाचुको यज्ञ भगवानेन शंकरः। शिवरूप शुकदेवले राजा परीक्षितलाई माध्यम बनाएर जगतलाई तार्न भागवतको ज्ञान विस्तार गरेर अन्त्यमा परम पद प्राप्त गर्नुभयो। तसर्थ शुकदेव शिव अंश हुनुहुन्छ। शुकदेव राधा रानीको जो सुख छ, सुमगा छ, त्यसको अवतार हुनुहुन्छ, अंश हुनुहुन्छ। अनि ती शुकदेवले परीक्षित, जसलाई गर्भमै भगवानको दर्शन भएर भगवत कृपाले जन्म पश्चात भगवानको खोजी गर्दै गर्दा जसको नाम पनि परीक्षित रहन गयो, त्यस्ता परीक्षितलाई श्रवण गराउनु भएको कथा सुतजीले सुने। ती सुतजी कसलाई सुनाए? सुतले शुकदेवको सभामा, परीक्षितको सभामा कथा श्रवण गर्ने सुत, जो ब्राह्मणीको गर्भबाट क्षत्रियले उत्पन्न गराएको सन्तानलाई सुत भनिन्छ शास्त्रमा। र ब्रह्माले पुराण संहिताको वाचन गर्न सुत जातिको उत्पन्न गराउनु भएका कारण धर्म विद्यामा सर्वत्र सधैँ सुतहरू अगाडि हुने गर्छन्।